हासिल गर्नुभएको छ। अब आज लामो समय चाहिँ भनौँ न एक किसिमको बैठक पनि भयो, के के भयो भित्र अलिकति सुनाइदिनुहोस् त।
बैठक छ एउटा मुख्य एजेन्डा। आज चाहिँ निर्वाचन आयोगमा समानुपातिकको सूची पठाउनु पर्ने थियो। त्यो विषयमा छलफल भएर पार्टीले एउटा सूची पठाएको छ। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जना साथीहरूलाई चाहिँ सांसदको लागि सिफारिस गरेर पठाउने, समानुपातिकको बन्द सूचीभित्रका 57 जना साथीहरूलाई सिफारिस गरेर पठाउने भन्ने थियो। त्यो मध्ये 48 जना महिला र 9 जना पुरुष साथीहरू सिफारिस गरेर पठाएको छ।
मान्छे आएन, आइसक्यो।
खस आर्य, जनजाति, दलित, मुस्लिम, थारू र मधेसी क्लस्टर र त्यो सँगसँगै 2 जना साथीहरू चाहिँ पिछडिएको क्षेत्र त्यही भित्रबाट चाहिँ पठाउने भन्ने अनुसार आज पार्टीले त्यो नाम चाहिँ पठाएको छ।
फोन धेरै यता हाल्यो।
यो संसदीय दलको नेताको विषयमा केही चर्चा भयो कि भएन? प्रधानमन्त्री सरकार गठन गर्ने विषय भयो।
संसदीय दलको नेताको विषयमा चाहिँ पार्टीले यस अगाडि नै एउटा राजनीतिक सहमति गरेको छ। पार्टीको तर्फबाट आगामी सरकारको प्रस्तावित प्रधानमन्त्री भनेर पार्टीले बालेन्द्र शाहलाई एउटा सहमति गरिसकेको छ र त्यही कुरा, त्यही सहमतिकै आधारमा संसदीय दलको नेता र प्रधानमन्त्रीको चाहिँ चयनका विषयवस्तु त्यहीँबाट सुरु हुन्छ।
कहिले आउँछ नयाँ सरकार अथवा रास्वपाले कहिले बनाउँदैछ?
सम्भवतः अबको 8-10 दिनभित्र नयाँ सरकार आउँछ।
किन यो ढिलाइ अलि चाहिँ ढिलो भयो भन्ने पनि कुराहरू आउँछ बाहिरतिर?
यस्तो हो नि त, एउटा कुरो के याद छ भने 64-65मा चुनाव भएको 3-4 महिना पछाडि सरकार गठन भएको थियो। तर यसपटक हामी त्यस्तो लम्ब्याउने त्यो हिसाबमा छैनौँ, छिटै नै गर्ने हो। तर त्यसको पनि कम्तीमा पनि शपथको लागि 7 दिनको समय सूचना दिनुपर्छ। अहिले चाहिँ समानुपातिक सांसद टुङ्गिएकै अवस्था छैन। त्यो टुङ्गिसके पछाडि चाहिँ 7-8 दिनको समय सूचना दिएर चाहिँ शपथ हुन्छ। शपथ सकिसके पछाडि अनि बल्ल अरू गतिविधि हुने हो। त्यो भएर यो समय क्रममै पनि 10-12 दिन जति त लाग्छ।
भनेको मन्त्रीमण्डल विस्तारको लागि पनि घनीभूत रूपमा भित्री रूपमा चाहिँ छलफल भएको हो भन्ने कुरा हो।
मन्त्री यो हामी चाहिँ यस्तो छ, पहिलो त चाहिँ सांसदको चाहिँ टुङ्ग्याउनु पर्यो। सांसद टुङ्ग्याइसके पछाडि शपथ हुनु पर्यो। शपथ भइसके पछाडि सरकार गठन हुने हो र सरकार गठनमा छिरिसकेपछि मन्त्रीहरू टुङ्गिने हो। अनि यो क्रमशः हुने हो नि त, होइन?
होइन, जनता त आतुर छन्, कसरी चाहिँ रास्वपाले काम गर्ला, कस्तो खालको सरकार बन्ला, को मन्त्री बन्लान् भन्ने खालको एउटा जिज्ञासा जनताले पालिरहेछन् है।
यो त यति चाहिँ होइन, त्यतिखेरसम्मको लागि चाहिँ धैर्यता गरिदिनु पर्यो। र सँगसँगै हामीले के पनि गरेका छौँ भने सरकारमा गइसके पछाडि गर्नुपर्ने कामको गृह कार्य पनि सँगसँगै गरेका छौँ। त्यो भएर त्यतिखेरसम्म धैर्यता गरेको चिज खेर जाँदैन। आजको अहिलेको समय पनि हामीले राम्रोसँग उपयोग गरिरहेछौँ। अहिलेको समय पनि हामीले राम्रोसँग चाहिँ यो कसरी देश र जनताको पक्षमा चाहिँ अबको यो जनलहरबाट आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काम गर्न सक्छ भन्ने हिसाबमा हामी गृह कार्य गरिराखेका छौँ। र त्यो बेलासम्म चाहिँ अब यो कानुनले, विधि प्रक्रियाले, पद्धतिले पनि चाहिँ यति दिनको समय दिएर सूचना जारी गर्नुपर्छ, यो सबै भनेको चिजलाई चाहिँ हामीले मानेर चाहिँ त्यो सूचना जारी हुँदै जान्छ। किनभने कति चिजहरू राष्ट्रिय स्वतन्त्र पार्टी आज हाउसमा जाँदै हो तर गइसकेको होइन नि त, होइन? किन हामीले शपथ गरेको छैन। शपथ गरिसकेपछि हाउस कल हुन्छ, हाउस कल भइसकेपछि अनि बल्ल चाहिँ त्यहाँ अरू चिजहरू हुने भएको कारणले यो समय क्रमलाई चाहिँ हामीले छिटो गर्न चाहिँ सक्छौँ, तर शून्यमा झार्न सक्दैनौँ।
होइन, जनता त आतुर भइरहेछन्, कसरी काम गर्छ रास्वपाले होइन?
होइन, त्यही मैले भने त्यो आतुर भएको विषयमा चाहिँ मैले
तपाईँहरूले भन्दै आएका सुशासन कहिलेबाट हुन्छ? हुन त तपाईँहरूले भन्नुभएको छ सरकार गठन भएको 100 दिनमा अनुभूत हुने गरेर चाहिँ हामी सरकार मन्त्रीमण्डल विस्तार गर्छौँ भन्नुभएको छ।
त्यसको लागि चाहिँ अहिले आजको समय पनि हामीले चाहिँ सांसदको शपथभन्दा अगाडिको समय पनि हामीले देश र जनताकै पक्षमा कसरी राम्रो गर्न सकिन्छ भन्ने गृह कार्यमा खर्च गरेका छौँ। त्यो भएर त्यसमा धैर्य गरिदिनु पर्यो।
ओके, अब यो जेनजी आन्दोलनको यो प्रतिवेदन, कार्की आयोगको चाहिँ प्रतिवेदन अहिलेको सरकारले चाहिँ सार्वजनिक गरेनन् होइन, अब गरिरहेको अवस्था छैन, यद्यपि गर्दैन भन्ने पनि छ। अब यो प्रतिवेदनकै कारणले पनि रास्वपालाई अलिकति सङ्कट हुने हो कि भन्ने पनि देखिन्छ, किनकि यो प्रतिवेदन सार्वजनिक गर्दा केही पात्रहरूलाई चाहिँ कारवाहीको लागि सिफारिस गरिरहेको छ। यदि बालेन सरकार आयो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतका पात्रहरूलाई चाहिँ प्रतिशोधकै आधारमा चाहिँ समाउने धरपकड गर्ने भयो भने देशमा द्वन्द्व हुन्छ, आगो लाग्छ फेरि भनेर चाहिँ भनौँ न पुरानो दलका नेताहरूले फेरि तपाईँहरूमाथि चेतावनी दिइरहेछन्। त्यो प्रतिवेदन सार्वजनिक भइरहँदा भन्ने कुरा छ। अब यो यसो हेर्दा फेरि बालेन सरकारले नै आएपछि त्यो प्रतिवेदन सार्वजनिक गर्ने हो कि भन्ने पनि देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
अहिले देशमा एक प्रकारको मेरो हिसाबले देशमा एउटा ग्रेसफुल टाइम छ, आशीर्वाद प्राप्त समय छ। यो चुनाव शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न भएको छ। यसैबाट पनि देखिन्छ मधेसमा हैन, हिमाल पहाड तराई सबै ठाउँमा शान्तिपूर्ण तरिकाले यसरी चुनाव सम्पन्न हुनु एउटा ऐतिहासिक पनि हो र यो शान्तिपूर्ण ऐतिहासिक तरिकाले चुनाव सम्पन्न भएर रिजल्ट पनि एउटा ऐतिहासिक नै आएको छ। त्यो कारणले अबको दिनहरू पनि एउटा ऐतिहासिक रूपमा हामीले अगाडि बढाउन सक्छौँ र जेनजी आन्दोलनमा दोषी देखिएकाहरूलाई कारबाही गर्ने कुरा मा पार्टी पछाडि हट्दैन र यो विषयमा चाहिँ हामी छलफल गरेर अगाडि बढ्छौँ।
होइन, प्रतिशोधपूर्ण ढङ्गले कारवाही गरियो भने फेरि हामी त्यसको प्रतिकार गर्छौँ भन्ने छ नि त।
होइन, एउटा यसको त छानबिन आयोग बनाएको छ, छानबिन आयोगले आफ्नो प्रक्रिया पुरा गरेर छानबिन प्रतिवेदन बुझाएको छ। त्यसको आधारमा चाहिँ प्रतिवेदनको आधारमा अगाडि बढ्ने हो नि त। र त्यो प्रतिवेदनको आधारमा अगाडि बढ्ने सन्दर्भमा त फेरि चाहिँ यो भयो त्यो भयो यसो भयो उसो भयो भन्न मिल्दैन होला।
भने कसैको धाक धम्कीमा रासोपाले
त्यस्तोमा जाने कुरा जनताको यत्रो मत प्राप्त छ हामीलाई, जनताको यत्रो विश्वास भरोसा प्राप्त छ, त्यसको आडमा देश र जनताको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ।
महामन्त्रीजी, अनि एकदमै अब चाहिँ एकदमै नयाँ सरकार बन्दैछ देशमा, अनि कतिपय तपाईँहरूलाई विरोध गर्ने पक्षले चाहिँ के भन्दैछन् भने अब आउने नयाँ सरकारले अब यिनीहरू त नयाँ हुन्, युवा पनि हुन्, यिनीहरूले राम्रोसँग सरकार चलाउन सक्छन् त भनेर प्रश्न गर्ने पक्ष पनि त छन् नि त, उहाँहरूलाई कसरी जवाब?
त्यसको जवाफ त हजुरहरूले दिनु पर्यो।
हजुर,
चाहिँ यसरी जनताले विश्वास गरेका चाहिँ शक्तिहरू हुन्, अधिकांश युवाहरू छन्। त्यो कारणले जसरी जनताले विश्वास गरेका छन् त्यसरी काम गर्न सक्छन् र सक्ने मान्छेहरू निर्वाचित भएर आएका छन्।
मन्त्रीमण्डल गठन हुँदैछ, के छ तपाईँको पनि केही दावेदार छ कि छैन?
आवश्यकताको सिद्धान्तमा, उपयुक्तताको सिद्धान्तमा मन्त्रीमण्डल गठन हुन्छ। यसमा व्यक्ति इङ्कित गरेर हामी छलफल गरेका छैनौँ। यो छलफल गर्ने दिनमा हाम्रो ट्याक्क छलफल हुन्छ, सकिन्छ। यसमा अब अहिले मिडिया ट्रायलहरू भएको छ, बाहिर यो मन्त्री हुने भो रे, त्यो मन्त्री हुने भो रे, यसो हुने भो रे भन्छ। त्यसको पछाडि नलाग्न म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
खास कसले चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने जिम्मा हो? अथवा बालेन शाह, वरिष्ठ नेता बालेन शाह हुन् अथवा रवि लामिछाने सभापतिज्यूले हो?
पार्टीले मन्त्रीमण्डल विस्तार गर्छ।
तर भित्री रूपमा बाहिरी रूपमा त फेरि बालेन शाहले चाहिँ प्रधानमन्त्री आफैले।
पार्टीको म भन्दैछु, पार्टीको सरकार हो र पार्टीले मन्त्रीमण्डल गठन गर्छ। यसमा विश्वस्त भएर बस्नु पर्यो, पार्टीले गर्ने।
हस्, thank you.
तपाईँ गोर्खाबाट निर्वाचित भएर आउनुभएको छ, अनि अब तपाईँले गोर्खाको जनतालाई चाहिँ गोर्खाको जनता त अब हाँसेको हेर्न चाहनुहुन्छ होला होइन, कसरी हाँसेको हेर्न चाहनुहुन्छ, कसरी खुसी बनाउनुहुन्छ, कसरी सन्तुष्ट
लामिछानेले पार्टी घोषणा गर्ने बेलामा चाहिँ प्रस्तावित प्रधानमन्त्रीले चाहिँ मन्त्रीमण्डल गठन गर्ने भन्ने अहिले पार्टीमा निस्क्यो भन्ने कुरा
राष्ट्रको
बनाउनुहुन्छ? हजुर
नीति र आफ्नो क्षेत्र जिल्लाको विकासमा हाम्रो ध्यान जानुपर्छ र सबैले आफ्नो क्षेत्रको जिल्लाको विकासमा ध्यान दिने, त्यहाँ चाहिँ तपाईँको भ्रष्टाचार हुन नदिने, विकास योजना कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन अगाडि बढाउने, त्यहाँका उद्योग धन्दा कल कारखाना खोल्न सक्ने ठाउँमा खोल्ने, बन्द
हजुर,
माननीयज्यू, यो गोरखकाली टायर उद्योग कहिलेबाट खुल्ने हो?
भएका खोल्ने, यो सबै चिजहरू मसिनोसँग हेर्नु पर्यो र नीति चाहिँ राष्ट्रको बनाउनु पर्यो।
एक मिनट।
यो गोरखकाली तपाईँको क्षेत्रमा त गोरखकाली टायर उद्योग छ।
राष्ट्रिय समृद्धिको, राष्ट्रिय सुशासनको नीति र सम्बन्धित जिल्ला क्षेत्रमा चाहिँ हुने विकासका कुराहरूलाई ध्यान दिएर हेऱ्यो भने सबै जिल्ला, सबै निर्वाचन क्षेत्रका जनताको मुहारमा
भन्नु न यार, सकेपछि सोधौँ न।
नभन्नु न, सोध्न पाइहाल्छ नि तपाईँले सोध्नु न।
हाँसो आउँछ। हामी एकलव्य भएर यसैमा काम गर्न चाहन्छौँ। गोरखकाली रबर उद्योगको पनि कुरा त्यही नै हो। गोरखकाली मात्रै होइन, देशमा बन्द भएका 48-50वटा उद्योगहरू खुल्नुपर्छ र त्यो उद्योग खोलिसकेपछि नयाँ उद्योगहरूमा पनि हामी चाहिँ अन्वेषण गर्छौँ, अध्ययन गर्छौँ र नयाँ उद्योग नखुलिकन रोजगारी सिर्जना हुँदैन। यो सबै चिजमा काम गर्नको लागि आम देशमा रहेका, विदेशमा रहेका जनशक्तिहरू, विज्ञ मान्छेहरू, आम सञ्चार सबैको सकारात्मक भयो भने देश बनाउन सकिन्छ। यतातर्फ हामी ल अलिक छोटो गर्नु।
जस्तो मैले अघि यहाँलाई सोधेको थिएँ, मन्त्रीमण्डल विस्तारको कुरामा प्रधानमन्त्री आफैले, प्रधानमन्त्रीको उम्मेदवार दावेदार बालेन शाह आफैले चाहिँ क्याबिनेटका मन्त्रीहरू चाहिँ छनौट गर्ने भन्ने कुरा आएको छ। यहाँले भन्नुभयो पार्टीले गर्छ भन्नुभयो, फेरि कतिपय तपाईँहरूकै पार्टीकै नेताहरूले चाहिँ प्रधानमन्त्रीले गर्दैछ भन्ने कुराहरू आइरहेछ।
प्रधानमन्त्रीज्यू पनि अब बन्ने प्रधानमन्त्री पनि पार्टीको हो, अब बन्ने मन्त्रीहरू पनि पार्टीको हो र पार्टीले यो निर्णय सौहार्दपूर्ण छलफलबाट टुङ्ग्याउँछ।
अनि जिम्मा चाहिँ
तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हो, देशैभरिबाट महामन्त्री हो, तर गोर्खाबाट जितेर आउँदा चाहिँ महामन्त्रीले अलिकता गोर्खालाई चाहिँ बढी माया गर्ने हो कि भन्ने जनताको प्रश्न होला नि, त्यसमा चाहिँ कसरी भन्नु?
यस्तो छ नि, यस्तो छ, यो आफूले निर्वाचन जितेको क्षेत्र चाहिँ प्राथमिकतामा किन पर्छ भने त्यहाँको मतदाताप्रति सम्बन्धित त्यहाँ चुनाव जित्ने मान्छे उत्तरदायी बढी हुन्छ हैन। त्यो कारणले गर्दाखेरि अब पार्टीको तत्त ठाउँमा हामीले 125वटा निर्वाचन क्षेत्रमा चुनाव जितेका छौँ। त्यो 125वटा निर्वाचन क्षेत्रमा चुनाव जितेको ठाउँमा त त्यो क्षेत्रकै प्रतिनिधि त उत्तरदायी हुने भयो होइन। तर राष्ट्रिय समृद्धि, राष्ट्रिय सुशासनको लागि हामी चाहिँ सबैजना फेरि उत्तिकै उत्तरदायी छौँ।
बालेन शाहज्यू चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदाखेरि चाहिँ सरसफाइको विषयलाई धेरै उठाउनु भएको थियो होइन। तपाईँहरूकै सांसद आशिका तामाङजीले पनि यो विषयमा धेरै आवाज उठाउनु भएको छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै सरकार बनिसकेपछि चाहिँ के काठमाडौँ एकदम स्वच्छ हराभरा देख्न पाइन्छ, के छ यो विषयमा चाहिँ?
सुशासन समुन्नतिको मुद्दामा हामी हिँड्ने हो होइन, यो सबै खुद्रा मुद्रा त्यसैले सम्बोधन गर्छ।
हजुर।
हस् हस् हस्, धन्यवाद धन्यवाद।